हाम्रो यो कार्यालय अन्तर्गत हाम्रो पानी परीक्षण प्रयोगशाला नेपालगञ्जमा छ र एउटा हामी युनिट यहाँ पनि स्थापना गरेका छौँ भर्खरै। र हामीसँग एउटा पानी परीक्षणको लागि यो मोबाइल भ्यान छ। यो एउटा वाटर एम्बुलेन्सकै पनि भन्न सकिन्छ। यसबाट हामी आकस्मिक रूपमा कहीँ पानीजन्य केही समस्याहरू देखियो, महामारी देखियो भने हामी त्यसलाई तत्काल त्यहाँ टेस्टको लागि हामी पठाउन सक्छौँ। र एउटा हाम्रा उपभोक्ताहरूले अथवा हाम्रो उपभोक्ता संस्थाहरूले नियमित रूपमा आफ्नो पानी चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ र त्यसको लागि उहाँहरूलाई केही सहजीकरण गर्नुपर्यो अथवा जसको जुन संस्थाहरूमा फेसिलिटी छैन त्यहाँ पानी परीक्षण गर्नुपर्यो भने हामी यो भ्यानलाई उपलब्ध गराउँछौँ। हाम्रो धेरै हाम्रो आवश्यक प्यारामिटरहरू यो भ्यानमा चाहिँ टेस्ट गर्ने सुविधा छ।
यो क्षेत्रको अति आवश्यक दुई तिनवटा चेकै गर्नुपर्ने के के हुन्छ सर पानीमा?
अब यो सबभन्दा पिउने पानीमा अहिले हाम्रो देखिएको खतरा भनेको यो सूक्ष्म जीवाणुहरू हामी पानी भयो भने त्यसले तत्कालै विभिन्न महामारी रोगहरू ल्याउँछ। त्यो हाम्रो अति आवश्यक चिज हो। र त्यसको साथसाथै सूक्ष्म जीवाणु नहुनको लागि त्यसमा हामीले पानीमा क्लोरिनको प्रयोग गर्छौँ, त्यसको चाहिँ अवशेष कति छ भनेर हेर्नुपर्ने हुन्छ। र विशेष गरी यो तराईको पानीमा यो आइरन म्याग्निज हुने सम्भावना हुन्छ, त्यसले अलिकति रङ गन्ध दिन्छ र त्यो पनि हामी यसबाट चाहिँ टेस्ट गर्न सक्छौँ।
यसभन्दा अगाडि यो भ्यान थिएन होइन, कहिलेदेखि सुरु भयो? अब यसको कति ठाउँ चेक गरिसक्नु भएको यसको यो पटक?
यो भ्यान हामीले अब मात्रै प्रयोग गर्न सुरु गर्दैछौँ। अब हाम्रो चाहिँ ल्याब चाहिँ नेपालगञ्जमा भएको अवस्था थियो, कर्मचारी त्यहाँ बस्ने, यहाँ चाहिँ यो भर्खरै मात्र हामीलाई प्राप्त भएको हो। र अब हामी भोलिदेखि नै यो भ्यानलाई मोबिलाइज गरेर हामी परीक्षण।